दर्शकवृन्द नमस्कार। सामान्य रोजगारीको प्रलोभनमा पत्तै नपाई आफ्नो अङ्ग बेचिँदा कस्तो होला? हो, त्यही पीडामा छन् नुवाकोटका विक्रम नेपाली। रोजगारीका लागि भारत पुर्याइएका उनै विक्रम नेपालीलाई कसरी भारत पुर्याइयो र त्यहाँ के के गरियो? आजको लोकमत एक्सप्लेनरमा विक्रमको किड्नी कथा।
म यतै माछापोखरीतिर सानोतिनो काम गर्थेँ, 10-12 हजारमा वेटर काम गर्थेँ। अनि राकेश नेपाली चिनजानको हो, त्यो नुवाकोटकै हो, चिन्थ्यो मलाई। अनि त्यो आयो, त्यो आएपछि भाइ यस्तो 10-15 हजारको जागिरमा के काम गर्छौ, इन्डिया जाने हो मसँग, हाम्रो गेस्ट हाउस छ ठुलो, तिमीलाई 30-35 हजार आइसी मिल्छ, खाना बस्न हामी दिइहाल्छौँ, ए 10-15 हजारको जागिर छोडिदेऊ, जान्छौ त मसँग भने। अनि मैले यसो सोच विचार गरेँ, सर अब 10-15 हजारमा यहाँ के आउँछ र होइन भनेर चाहिँ ल हुन्छ नि त, कहिले जाने हो भनेर भने। ल 10-12 दिन पख, म कुरा गरेर आउँछु, अनि त्यसपछि मेरो मेन बोस भन्ने वहीँ छ, दिल्लीमै छ, त्यसलाई सोधेर अनि तँलाई खबर गर्छु, अनि जाने तर म जाउँला भन्यो है। त्यो यो कुरा चाहिँ असारको 1-2 गतेतिरको कुरो हो। त्यो भनिसकेपछि ल हुन्छ भन्यो। अनि त्यो असारको 10-11 गते आयो, त्यो मैले काम गरिरहेको ठाउँमा आयो। आएपछि ल हिँड जाउँ, आज जाउँ, नाइटको टिकट काटे ल आज दिल्ली जाउँ, यहाँबाट सुनौलीसम्म जाउँ, सुनौलीबाट अनि गाडी चढेर दिल्ली जाउँ, दिल्लीमा गएर अनि तँलाई काममा लगाइदिन्छौँ, 35,000 रुपियाँ आइसी पाउँछस् तैँले महिनाको। अनि मैले सोधेँ काम चाहिँ के हो भने, काम त्यही तैँले झाडु पोछा लाउने, सरसफाइ गर्ने, भात सात तरकारी सरकारी पकाउने, अरू केही गर्नु पर्दैन भन्यो। अनि ल हुन्छ नि त भनेर अनि म 5, 6, 7 गते असारको गाडी चढ्यो सर। गाडी चढ्यो, गाडी चढेर अनि सुनौली लग्यो।
5-6 गते कि 10-11 गते कति?
7 गते, 5 गतेको त्यसले आएर टिकट काटेछ भन्यो। अनि 7 गते गाडी चढ्यो, गाडी चढेर सुनौली लग्यो। सुनौली लाँदाखेरि अनि त्यहीँ एक दिन त्यहीँ राख्यो, गेस्ट हाउसमा राख्यो, भात सात तरकारी सरकारी सबै खानिदियो, त्यहाँ चाहिँ केही काम लागेन। अनि त्यहाँबाट सुनौलीबाट बेलुकाको भोलिपल्ट बेलुकाको टिकट काट्यो दिल्लीको। दिल्ली गएपछि रक्सी खुवाएको लगभग एक हप्तासम्म रक्सी खायो। अनि त्यसपछि बेलुका सुत्यो सर होइन, रक्सीको तालमा अब लागेको हुन्छ नि त, यसरी सुत्यो, यतातिरबाट यतातिरबाट कस्तो कस्तो चरा जस्तो हुने क्या बिहान उठ्दाखेरि, बलर झिक्या हो कि के गरे हो, चरा जस्तो हुने
ए अँ, त्यो प्वाल जस्तो झिके जस्तो चाहिँ देखिँदैन थियो।
देखिन्थ्यो, सानो पल जस्तो देखिन्थ्यो। के भएको चाहिँ मेरो हिजो के भयो भनेर सोच्दाखेरि केही होइन, यहाँ उडुस छ धेरै, उडुसले टोक्यो होला भन्थ्यो क्या श्याम भण्डारीले, त्यसो भन्थ्यो।
ए,
अनि समीर भन्ने पनि आयो, समीर भन्ने नुवाकोटकै हो। अनि त्यो दुईजना तिनजना चाहिँ तल बसेर रक्सी खान्थे, हामीलाई त्यहाँ जान पनि दिन्थेन उनीहरू बस्ने ठाउँमा तल रुममा चाहिँ। अनि दिनकै खाँदा खाँदा तपाईँको 10-15 दिन राख्यो त्यहाँ त्यो होटल, काम पनि अलिअलि गराइराख्यो, 10-15 दिन राख्यो।
काम पनि गरिरहनु भएको छ नि।
अनि त्यसपछि मैले भने सर अलिकति 5-6 हजार खर्च घर पठाउनु परेको थियो, छोरो अलिकति बिरामी परेको अरे भने, त्यो छैन अहिले पैसा, रक्सी खा मजाले अलिअलि काम गर बस न भनेर भन्यो श्याम भण्डारीले। त्यसो भनेर सर अलिकति पठाइदिनु पाए बरु महिना मरेपछि तपाईँहरू कटाउनु होला नि भने, तर तँलाई पैसा सैसा दिँदैन हामी, रक्सी खा अलिअलि, सो त अब पर्सि उता जानुपर्छ चण्डीगढ, त्यहाँ चाहिँ अलि राम्रो होटल छ हाम्रो, त्यहाँ गएर एक दुई दिन आराम गर्ने, अनि त्यसपछि त्यहाँ अलिकति पैसा मिल्यो भने म तँलाई भन्ने होला भनेर श्याम भण्डारीले। अनि त्यहाँ गएर नि चण्डीगढ लग्यो सर। चण्डीगढ लगेपछि त्यहाँ 10-12 दिन राख्यो। त्यहाँ पनि बिहान बिहान उठ्दाखेरि यस्तो यतातिरबाट यताबाट सबै रगत आए जस्तो कस्तो कस्तो।
चण्डीगढ हो भन्ने चाहिँ कसरी थाहा भयो?
त्यहाँ होटेलवालालाई सोधेको कहाँ कुन ठाउँ हो यो भनेको, चण्डीगढ भन्यो।
ए,
चुरोट खाने बानी थियो, अनि चुरोट लिन गएको, त्यहाँ नि निस्किन त दिन्थेन, तिनीहरू नभएको बेला अनि चुरोट लिन गएको, कुन ठाउँ हो भने चण्डीगढ भने। अनि त्यहाँबाट त्यहाँ 10-12 दिन राख्यो। त्यसपछि तपाईँको उता लग्यो, गुजरात लग्यो। गुजरातमा फुल पार्टी छ, आज हाम्रो ठुलो साहब आउँछ, तिमीहरूलाई फुल पार्टी दिन्छ, एक एकजना गरेर हिँड भन्यो। 6-7 बजे थियो त्यतिखेर, 7 बजेको टाइममा गुजरात लग्यो। गुजरात ट्रेनमा लग्यो तपाईँको,
सबैलाई छुट्टा छुट्टै लग्यो कि एकै ठाउँमा हालेर लग्यो?
होइन मलाई छुट्टै लगेको थियो, अरूलाई चाहिँ कसरी लग्यो,
ए,
ट्रेनमा लग्यो, 2 दिन ट्रेनमा लग्यो। त्यहाँबाट एक दिन आज बेलुका हिँड्यो भने भोलिपल्ट 12 बजे त्यस्तरी पुग्दो रहेछ। गुजरात भन्ने ठाउँमा लग्यो। त्यहाँ लगेर नि 10-11 दिन राख्यो, रक्सी सक्सी खुवायो है। अनि लास्ट दिन चाहिँ फुल पार्टी छ आज, साहु आउँछ हाम्रो, तिमीहरूको महिनाको कति 15-20 दिन 25 दिन जति भइसकेको थियो, महिना नि मर्न आँट्यो, पैसा नि दिन्छ, आज पार्टी गरौँ ल भन्यो। अनि लास्ट दिनमा चाहिँ तपाईँको रक्सी यसरी बसेर तिनीहरू पनि थिए सँगै, एउटा चाहिँ मास्क लगाएको डक्टर हो कि के हो त्यो मैले चिन्न याद गर्न सकिनँ है। उनीहरू तिनजना उतापट्टि मलाई यतापट्टि राखेर रक्सी खुवा खुवाइ खान्न पुग्यो भन्दा पनि खा खा मलाई के हुन्छ र, रक्सीले के गर्छ र तँलाई, खा।
अनि त्यहाँ चाहिँ कतिजना थियो, को को थियो त्यहाँ चाहिँ?
त्यहाँ चाहिँ श्याम भण्डारी, अनि त्यसपछि यो समीर, अनि राकेश चाहिँ थिएन, समीर अनि अरू त इन्डियनहरू चाहिँ मैले चिन्दिनँ सर।
इन्डियनहरू कतिजना थियो त्यहाँ?
इन्डियनहरू दुईजना थिए, दुईजना थिए त्यहाँ, चिन्दिनँ मैले तिनीहरूलाई,
दुईजना थियो। भन्ने चाहिँ त्यहाँ चाहिँ गुजरातमा चाहिँ तपाईँ एक्लै हुनुहुन्थ्यो, अरू 6-7 जना भएको ठाउँमा अरू चाहिँ कोही थिएन?
एक्लै थिएँ, कोही थिएन, एक्लै थिएँ।
ए
अनि त्यसपछि सर खाँदा खाँदा खान्न खान्न भन्दा नि खुवाइदिएछ खुवाइदिएछ रक्सी दालमा म त्यहीँ खाँदा खाँदै सर रक्सी चाहिँ त्यो यत्रो सेतो रक्सी हुन्छ नि त्यो, के उहाँ के भन्थ्यो त्यसको नाम बिर्सेँ मैले, के समथिङ त्यस्तै लागिहाल्यो।
रक्सी चाहिँ कुन रक्सी खुवाउँथ्यो? ठिक छ। त्यो लोकल जस्तै खाले टाइपको थियो कि कस्तो?
लोकल जस्तै खाँदाखेरि पुरै चराएर जाने क्या, यत्रो फुल भत्तर ल्याउँथ्यो, गोल्डन मार्क जस्तै हुन्थ्यो।
ए ए उनीहरूले पनि त्यही रक्सी खान्थ्यो?
अनि त्यसपछि त्यो ल्याएर उनीहरूले चाहिँ अर्कै खान्थ्यो त्यो, के हो त्यो यत्रो सेतो खालको पुरै व्हाइट रक्सी हुन्थ्यो ठुलो, त्यो खान्थ्यो। हामीलाई चाहिँ रातो रक्सी दिन्थ्यो। अनि त्यो खाएपछि म तपाईँको अब धेरै भएपछि म यसो ढल्किया जस्तो लागेको थियो, यहाँ होसै भएन क्या, रक्सीमा केही मिसाइदिएको थियो कि।
भनेको पहिला पनि त्यस्तो हुन्थ्यो, होस नहुने हुन्थ्यो तपाईँलाई?
पहिला पहिला रक्सी खुवाउँदा नि सुत्ने बेला चाहिँ त्यस्तै हुन्थ्यो, बिहान उठ्दा चाहिँ अनि यतातिर र यतातिर रगत झिके जस्तो कस्तो कस्तो महसुस हुन्थ्यो, के गरे भन्दा तपाईँको उडुले टोक्यो यहाँ उडु धेरै भन्थे।
त्यस्तै हुन्थ्यो।
त्यो भएपछि सर्लक्क सुत्ने सर, बिहान उठ्छु त बिहानको त्यस्तै म बेलुका 8-9 बजेतिर त्यस्तो भएको जस्तो याद छ, त्यति याद छ। अनि बिहान 3 बजे बेलुका रात पर्नुभन्दा अगाडि 3 बजे बिउजी,
भनेको भोलिपल्ट बेलुका 3 बजे।
भोलिपल्टको 3 बजे, 3 बजे बिउजी। अनि यसो यतापट्टि हेरेँ, यतापट्टि फर्किन लाग्यो, फर्किनै सकिनँ क्या।
त्यो चाहिँ कहाँ जस्तो हस्पिटल जस्तै ठाउँमा?
हस्पिटल जस्तै यस्तै घर थियो।
हस्पिटलमा।
अनि कसरी कसरी लग्यो के गर्यो थाहा नै भएन त्यहाँ चाहिँ। अनि यसो फर्क्या टेप बाँधेर चाहिँ क्या, टेप बाँधेर चाहिँ अनि के भयो भनेर यसो हेरेँ, डक्टरलाई सोधेँ के भयो भने, के होइन तेरो यो आन्द्राको एपेन्डाइसी के के भन्छ नि त्यो, त्यो चाहिँ उ गरेको हो, केही भएन तँलाई।
एपेन्डिसाइटिस।
अनि मलाई सोध्दै नसोधी कसरी यस्तो गर्नुभयो, के हो यो एपेन्डाइसिस भने, चुप्लाक बढी कराउँछस् भन्न थाल्यो त्यो श्याम भण्डारीले, धेरै बोल्छस् केही गरेको छैन यो, तेरो ऊ भयो एपेन्डाइटिस के गरेको, त रक्सी धेरै खाएर ढलिहालिस्, अनि उपचार त गर्नु पऱ्यो नि तेरो हामीले मलाई थर्काउन थाल्यो। अनि त्यहाँ 5 दिन राख्यो सर, के के औषधि चढाउने है, आफू उठ्न सकेको छैन। 5 दिन राख्यो। 5 दिनपछि चाहिँ अनि अब तेरो घर जा त, 30,000 ला, 30,000 ला घर जा, यो उपचार गर्दै गर, त्यहाँ घर आएर गाउँमा गएर यस्तो भए यस्तो यताउति कसैलाई नदेखा, गाउँमा गएर बस, काम यो बिसो भएपछि हामी बोलाउँछौँ तँलाई, अनि फेरि काममा लागिन्छौँ, 30,000 लिएर घर जा भनेर 30,000 यसरी दिएर अनि म त्यहाँबाट सुनौलीको गाडी चढाइदिएँ। अनि सुनौली आएर अनि म घर आएर 2-3 दिन आराम गरेँ है, आराम गरेँ। अनि मेडिकलमा डाउट लाएर गाउँको सानो मेडिकल थियो, गएको, के हो सर मेरो यस्तो दुःख छ पनि भित्र एपेन्डाइटिस के गरे भन्छ, के एकचोटि हेरिदिनु भनेर यसरी देखाइदिएको। देखाउने बित्तिकै यसरी छाम्यो, त्यो यो हेर्नै पर्दैन मिर्गौला झिका कहाँ यत्रो काट्छ, कसरी यस्तो हुन्छ, यो जजाउनै पर्दैन भनेर बस्छु म भन्यो। अनि त्यसपछि अनि मैले यिनीहरूलाई सम्पर्क गरेँ। सम्पर्क गर्दाखेरि तपाईँहरूले यस्तो मलाई सोध्दै नसोध्दै यस्तो गरिदिने, बेहोस बनाएर यस्तो गरिदिने भनेर मैले राकेशलाई भन्दाखेरि तँ चाहिँ बढी बोल्छस्, हामीले त्यस्तै झिक्छौँ होला, तँलाई फेरि त्यहीँ आएर हाम्रो गल्ली गल्लीमा ठाउँ ठाउँमा केटा खाने त्यहीँ नुवाकोटमै आएर काटेर तँलाई खोला हाल्दैन कसैले उ गर्दैन, त्यहीँ काहीँ गएर उजुरी गर्ने वाजुरी गरी गर्छस् भने त्यो तँलाई फेरि नराम्रो हुन्छ नि, तैँले चिने नि हामीले को हो भनेर थर्काउन थाल्यो राकेशले।
कसले, राकेशले कि? हजुर।
त्यसपछि अनि श्याम भन्ने अनि भन्, अनि अर्को समीर भन्ने, कसैलाई नभन्, 6-7 लाख लिया भन्, 6-7 लाख लिया भन्, केही गरे छैन उ गर्दै भन्, तँलाई फेरि त्यहाँ जाने हस्पिटलतिर जाने पुलिसतिर जाने गरिस् भने हाम्रो काठमाडौँ भन्ने काठमाडौँ, पोखरा भन्ने पोखरा, हेटौँडा भन्ने हेटौँडा, हामीसँग कति केटा छन् कति केटा छन्, तैँले चिने छैनस्, ज्यान जाला, चुप्पो लाएर घरमा बसिरहस् भनेर भनेर त्यसरी थर्काउन थाल्यो सर। अनि
मोबाइल नम्बर थियो कि वाट्सएपमा कुरा केमा हुन्थ्यो?
मेरो म उसमा मेसेन्जरमा कुरा हुन्थ्यो, कुनै नउठाउने, कहिले कहीँ उठाउँथ्यो अनि त्यसो भन्थ्यो।
तिनीहरूको नम्बर चाहिँ केमा?
अनि त्यसपछि त्यत्तिकै बसिरहेँ सर। त्यसको 15-20 दिनपछि चाहिँ अनि यसो
यो चाहिँ कहिलेको घटना हो? त्यो चाहिँ तपाईँको त्यो अब हस्पिटलमा भेटा चाहिँ कति गते याद छ?
हस्पिटलमा भेटेँ।
गुजरातको हस्पिटलमा चाहिँ कति गते हो?
त्यो त यादै छैन सर। त्यो नेपाल आएको म साउनको 10-11 गते आएको
नेपाल आएको कति गते तपाईँ? साउनको 11 गते भनेपछि त्यो चाहिँ 5 दिन राख्यो भनेपछि साउनको 6 गतेतिर निकालेर चाहिँ
निकालेर। त्यो होसै केही थाहा नै हुने, केही बोले यादै नहुने, के दबाई मिसाएर
तपाईँसँगै अर्को मान्छे पनि बिरामीहरू अरू पनि त्यही हस्पिटलमा अरू पनि थियो कि छुट्टै एउटा कोठामा एउटै?
होइन, म मात्रै थिएँ। अनि यसो उठेर पिसाब गर्न जान्छु भनेको, अनि यतापट्टि अरू अरू पनि थिए तिनीहरू चाहिँ। त्यो चाहिँ के हो मैले पत्ता लगाउन सकिनँ। कोठा चाहिँ छुट्टा छुट्टै थियो।
गुजरात हो भन्ने थाहा छ, तर कुन ठाउँ कहाँ के अरू केही थाहा छैन।
थाहा छैन सर। अब बेहोस बनाएर के खाँदै खाँदै एक्कासी भोलिपल्ट बिहान उठ्दा हस्पिटलमा छु, कसरी लगेँ के गरेँ थाहा पत्तै भएन।
र साउनको 11 गते तपाईँ नेपाल आउनुभयो, त्यसको 2-3 दिनमा त थाहा पायो। त्यसपछि लगत्तै तपाईँले किन उजुरी काहीँ उजुर बाजुर केही गर्नु भएन त?
मलाई डर धम्की त्रास सबै दिन थाल्यो सर है, फोन गरेर काहीँ केही गरिस् भने म अहिले बेलुका त सुत्या त्यहीँ त सुत्छ नि, छट्टा हानेर मार्दै हिँड्छु, तैँले के गर्छस् हामीलाई भनेर त्यो श्याम भण्डारीले थर्काउनु थाल्यो क्या। अब मलाई त डर लाग्यो सर, एक त यस्तो छ, फेरि अब कोही कोही बाटा हिँडेको बेला नि प्याक्कै हालेर मार्दैला, आफ्नो त बच्चा बालबच्चा छ होइन, के होला कि भनेर मैले कसैलाई भन्न सकिनँ। अनि अस्ति यो एक हप्ता जति भयो यसो टिकटकमा हेरेँ, यो गिरोह यो लानी के अरे यो राकेश समीर त्यसपछि श्याम भण्डारी तिनीहरूलाई टिकटकमा देखेँ, समातेँ। अनि गएर उजुरी गरेँ कामुको चौकी देवीहाटमा उजुरी गरेपछि त्यसपछि बटार लैदियो, बटार लगेर अनि एक दिन राखेर अनि यहाँ पठाइदिएको,
कहाँ जानुभयो? देवीघाटमा। अहिले यहाँ चाहिँ जाहेरी दिनुभयो।
जाहेर दिएँ सर।
तपाईँलाई चाहिँ अब के होस् भन्ने चाहनुहुन्छ यिनीहरूलाई?
अब यिनीहरूलाई सकेसम्म सबभन्दा कडाभन्दा कडा कारवाही हुनुपर्छ सर। सकेसम्म यिनीहरूलाई निकाल्नु भएन। यिनीहरू निक्ल्यो भने नि हामीलाई मार्छ कि के गर्छ भन्ने हामीलाई डर छ अझै पनि है। तिनीहरूले धेरै डर त्रास देखायो मलाई, हामी निक्लौँ न मात्र मार्छु यताउति अनि भने खन्डै भन्ने सुनेको मैले। अब यिनीहरूलाई सकेसम्म कडाभन्दा कडा सजाय हुनुपर्छ, मेरो क्षतिपूर्ति दिलाइदिनु पर्दछ यस्तो गरेर।
दिल्लीको चाहिँ कुन ठाउँमा थियो थाहा छ तपाईँलाई? ठाउँको पहाडगञ्जमा।
दिल्ली पहाडगञ्ज भन्ने ठाउँमा। हजुर
त्यहाँबाट पहिला चण्डीगढ लग्यो, चण्डीगढबाट गुजरात लगेर गऱ्यो है तपाईँको।
हजुर, गुजरात रातारात कतिखेर, फेरि दिउँसोको गाडी पनि चलाउँथेन, रातिको गाडी चलाउँथेँ।
गाडी चाहिँ कसले चलाउँथ्यो त्यहाँ?
गाडी चलाउने त खै त्यो ठुल्ठुलो अर्कै इन्डियन भन्ने थियो, साथी भन्थ्यो, बोलाउँथ्यो, कार थियो, त्यसैमा लान्थ्यो राति।
श्याम भण्डारी आफै थियो कि अरूले चलाउँथ्यो?
गुजरात लाँदा नि गुजरात चाहिँ ट्रेनमा लग्यो, हामीलाई दिल्लीबाट चण्डीगढ चाहिँ कारमा लगेको।
ए, तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ? कतिजना?
मेरो परिवारमा एउटा छोरा छ, 11 वर्ष भयो।
कति वर्ष भयो?
अनि बुवा मम्मी दाइ भाउजूहरू दिदीहरू, त्यही हो सर।
श्रीमती चाहिँ
श्रीमती छैन।
कहाँ जानुभयो, के गर्नुभयो?
मेरो यस्तै अब मैले अर्कैसँग लागेको थिएँ, अनि मैले गाली गरेर यताउति गर्दाखेरि अनि ऊ अन्त्य गएको
अर्को बिहे गरेर गएको। 11 वर्षको छोरो छ।
छोरो छ।
अब तपाईँको त एउटा मृगौला निकालिसकेको छ, त्यति राम्रोसँग काम गर्न पनि गाह्रो होला तपाईँलाई।
अहिले धेरै गाह्रो भइरहेको सर हिँड्न ओर्न, अलिअलि औषधि खाइरहेको, दुख्न चाहिँ दुख्छ, बिस्तारै भयो भने हिँड्न त पऱ्यो नि।
हजुर,
अब कहीँ फेरि यतै आउन पनि चिनिनँ, गाउँमा बसिरहने बानी, त्यति लेखा पढाइ पनि छैन सर। अब यिनीहरूले कसरी के हालतमा कसरी यिनीहरूले यस्तो गर्दै मलाई केही थाहा पत्तै नगरिकन यस्तो गर्दै सर, के गर्नु।
कति कक्षासम्म पढ्नु भएको छ?
मैले चाहिँ म 4 पढेको छु
काठमाडौँ त पहिल्यैदेखि बस्नुहुन्थ्यो कि?
पहिलेदेखि भन्दा नि म 4 पढेर 9 बजीतिर होटेलमा काम गर्न थालेँ वेटरमा। अनि त्यसपछि काठमाडौँतिर बस्थेँ म, नयाँ बजार बस्थेँ। नयाँ बजारमा नि होटेलतिरै काम गर्थेँ, सानोतिनो होटेलमा। अनि त्यहीबाट चिनजान तिनीहरू आइरहन्थे, खाना खान खाजा खान आउँथे, अनि चिनजान भएर
भनेपछि चिनजान चाहिँ नयाँ बजारकै होटलमा भएको।
भएको।
अहिले पछि लैजाँदा त माछा पोखरीको होटलबाट लग्यो भन्नुभयो अरे तपाईँले।
पछि लाँदा चाहिँ त्यहाँ माछा पोखरीबाट त्यहाँ छोडिदिएर मैले माछा पोखरी बस्थेँ, अनि त्यहाँबाट लिएर गएको।
त्यहाँ आउँदा चिन्यो कि कन्ट्याक्ट नम्बर थियो?
त्यहीँ आउँदा चिनेको, कन्ट्याक्ट नम्बर थिएन मलाई।
अनि तपाईँले यिनीहरूलाई राकेशहरूलाई चिने चाहिँ, समीरलाई चिने चाहिँ नयाँ बजार बस्दाको होटलमा आउँदा चिने?
नयाँ बजार होटेलमा बस्दाखेरि खाना खान रौसी खाना आउँथे तिनीहरू।
हजुर,
अहिले त्यो होटेल नि हेरेँ मैले, भत्काएर घर बनाइसकेको छु।
अनि अहिले पछि चाहिँ कसरी चिन्नुभयो त फेरि माछा पोखरीमा चाहिँ भेट भएर?
माछा पोखरी बसिरहेको थिएँ म, त्यहाँ बस्थेँ। अनि त्यो एकचोटि श्याम भण्डारी भन्ने चाहिँ आउँथ्यो क्या त्यहाँ।
पहिले कति वर्ष अगाडि, कति समय अगाडि
त्यहाँ म बसेको 3-4 महिनापछि नै त्यो आउँथ्यो, अगाडि नै श्याम भण्डारी भन्ने रक्सी खान आउँथ्यो।
माछा पोखरीमै? त्यति बेला श्याम भण्डारी के गर्थ्यो थाहा याद छ?
थिएन सर मलाई, रक्सी ल्याऊ भाइ भन्थ्यो, टिप्स सिप्स नि दिन्थ्यो हामीलाई। अनि त्यहीबाट मिलो मतलबाट त अनि मलाई चिनजान भएर यहाँ काम गर्दो रहेछ भनेर फकाइलाई फकाइ गर लिएर भनेर भने होला नि त।
ए भनेको पहिला चिनेको फेरि श्याम भण्डारीले नै चिने तपाईँलाई त्यहाँ माछा पोखरीमा चाहिँ। तपाईँ गुजरातबाट सुनौली हुँदै नेपाल आउने बेला चाहिँ दुखेको थिएन? तपाईँ भर्खर 5 दिन निकालेको अथवा अपरेसन गरेको 4-5 दिन त गाह्रो हुन्छ नि।
दुखाएको थियो नि सर, दुखाएको थियो नि। ठुलो त्यो सोफा जस्तो बसको टिकट काटिदिएको थिएँ, यसमा सुतेर जा केही हुँदैन, केही पनि दुख्दैन, घर गएर औषधिहरू दिएको थिएँ, यो खाँदै गर भने। अब आफू त के थाहा सर, अब यस्तो झिके भन्ने मलाई त के थाहा भयो र। बिस्तारै बिस्तारै आएँ, आएर गल्छी झरेँ, गल्छीबाट अनि घर गएर पछि चाहिँ लास्टै दुख्न थाल्यो। अनि मेडिकलमा सोद्धाखेरि चाहिँ छैन भन्थ्यो।
त्यो चाहिँ गल्छीकै मेडिकलमा सोध्नुभयो कि कता?
घर गएपछि 2-3 दिनपछि गाउँकै यतापट्टि मेडिकलमा सोधेँ।
दिल्लीमा चाहिँ तपाईँहरू जस्तै अरू मान्छेहरू पनि थिए, कतिजना थियो? अन्त चण्डीगढ, दिल्ली कहाँ कहाँ देख्नुभयो?
थिएँ सर, मैले दिल्लीमा चाहिँ देखेँ, 10-11 जनै देखेँ है, नेपाली नै हुन् तिनीहरू।
हजुर,
तिनीहरूसँग बोल्न दिन्थेन हामीलाई, कोहीसँग बोल्ने होइन, तिमीहरू आवाज आवाज गर्ने होइन भन्थ्यो।
के भन्थ्यो?
अनि त्यसपछि अरू चाहिँ चण्डीगढमा नि मैले 6-7 जना देखेँ, तर तिनीहरूसँग बसेर मलाई कहिले नि खुवाएन रक्सी, एक्लै ल्याउँथेँ,
सबैले छुट्टा छुट्टै एक्लै एक्लै।
एक्लै एक्लै।
त्यो रक्सी खाने बेला चाहिँ तिनैजना सँगै हुन्थ्यो, श्यामहरू, समीर?
श्याम अनि समीर सँगै हुन्थ्यो, त्यो राकेश सँगै हुन्थ्यो।
ए धेरै मान्छेले चाहिँ अहिले जाहेरी दियो, पछि चाहिँ फिर्ता लिने यो गर्ने, म आफू राजी खुसीले गएको हो भन्ने, मैले राजी खुसीले दिएँ बेचेँ भन्ने, बेच्न त पाइँदैन थाहा छ होला बेचेको भए पनि।
छैन सर, त्यस्तो होइन, त्यस्तो मैले त्यस्तो आफ्नो ज्यान बेचेर खानुपर्छ र सर।
तपाईँको त अझ त्यही त
अहिले ज्यामी काम गरे नि 1000 रुपियाँ दिनको पाइन्छ, पाइँदैन र?
पाइन्छ।
आफ्नै ज्यान बेचेर त खानु त कसलाई रहर हुन्छ र? किन नभन्नु त अब
भोलि पछि चाहिँ फेरि होइन यिनीहरूलाई म चिन्दिनँ भन्नुहुन्छ कि तपाईँले?
हुँदैन सर, त्यस्तो भन्दिनँ म। यिनीहरूलाई त कडाभन्दा कडा सजाय हुनुपर्छ। म यिनीहरूलाई अहिले ल्याए नि चिन्छु, टिकटक मार्फत यिनीहरूलाई समातेर भनेर देखेर अनि म यहाँसम्म आइपुगेको छु।
देशमा कानुन नभएको होइन, तर कानुनको कार्यान्वयन, पीडितको जाहेरी र प्रमाण सङ्कलनमा केही कठिनाई पक्कै छ। धेरैजसो तस्करी भारतमा हुने भएकाले अन्तर्देशीय अपराधको अनुसन्धान पनि त्यति सजिलो छैन। रोजगारीका नाममा कसरी युवाहरूलाई भारत पुर्याइँदैछ र कसरी मृगौला तस्करी हुँदैछ, गिरोहको मोडस ओपरेन्डी अर्थात् अपराधको तौर तरिका कस्तो छ र त्यस्ता अपराधीलाई कस्तो कारवाही हुन्छ, ब्युरोका प्रवक्ता एसपी नरेन्द्र कुँवरको कुरा सुनौ।
सामान्यतया हाम्रो कानुनले प्रचलित कानुन बमोजिम बाहेक मानव अङ्ग झिक्न नहुने भनेर चाहिँ केही चिज निषेध गरेको छ। यो हाम्रो मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 को कसुरमा राखिएको छ। भनेपछि प्रचलित कानुन के छ भन्दाखेरि चाहिँ हाम्रो मानव शरीरको अङ्ग प्रत्यारोपण ऐन 2055 छ। त्यसले आधुनिक चिकित्सा प्रणाली अनुसार व्यवस्थित रूपमा रोगको उपचार गर्ने प्रयोजनको लागि मानव शरीरबाट अङ्ग झिक्ने तथा एक मानवबाट अर्को मानवमा प्रत्यारोपण गर्ने सम्बन्धी क्रियाकलापलाई नियमित गर्ने तथा मानव शरीरको अङ्ग खरिद बिक्री गर्ने कार्यलाई निषेध गर्ने भनेर छ हाम्रो प्रचलनमा रहेको कानुन चाहिँ। त्यसकारण यहाँ उपचारको प्रयोजन गर्ने र खरिद बिक्री गर्ने कार्यलाई चाहिँ निषेध गर्ने भनेको छ। भनेपछि यी दुईटै कानुन हाम्रो प्रचलित मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐनले निषेध गरेको कार्य र मानव शरीरको अङ्ग प्रत्यारोपण गर्ने सम्बन्धी कानुनले निषेध गरेको कार्य चाहिँ कसुरमा यी अहिले पक्राउ आएका परिआएका चाहिँ हाम्रा 7 जना प्रतिवादी छन्, जसमध्येमा 6 जना जाहेरवाला हुनुहुन्छ र 5वटा मुद्दा दर्ता भएका छन्। अहिले हामीसँग दायर भएका मुद्दामा जाहेरीको प्रकृति हेर्दाखेरि चाहिँ उहाँहरूलाई पहिले भारतमा आकर्षक रोजगारीको र चाहिँ तलबको चाहिँ प्रलोभनमा पारिएको र भारत पुर्याइसकिसकेपछि करकापपूर्ण तरिकाले चाहिँ मृगौला झिकिएको भन्ने चाहिँ भनाइ व्यवहारहरू उल्लेख भएका छन्। फोर्सिबली भन्छौँ हामी, जुनसुकै किसिमको भर्बल कमान्ड पनि चाहिँ मतलब करकापपूर्ण कुराहरू हुन्छ। यतापट्टि हाम्रो ल इन्फोर्समेन्ट एजेन्सीको चाहिँ ल्याङ्ग्वेजमा।
त्यसकारण कतिपय ठाउँमा भर्बल कमान्ड दिएको छ, डर धाक धम्की दिएको छ र कतिपयलाई चाहिँ आँखामा पट्टी बाँधेर चाहिँ सम्बन्धित स्थानमा पुर्याइएको छ। यो भर्बल ल्याङ्ग्वेज हो उहाँहरूले बोल्नु भएको, 6 लाख दिने लिने कुरा गर्नुभएको थियो। त्यसमध्येमा अहिले पीडित भनिएका मानिसहरूले चाहिँ रुपियाँ पैसा नपाएको बेहोरा उल्लेख गर्नुभएको।
दर्शकवृन्द, पछिल्लो समयमा मानव बेचबिखन नियन्त्रण ब्युरोले आफ्नो कामलाई आक्रामक रूपमा अगाडि बढाइरहेको छ। ब्युरोले यस आर्थिक वर्षमा मात्रै मानव अङ्ग तस्करीमा संलग्न 7 जनालाई पक्राउ गरी अनुसन्धानलाई अघि बढाएको छ। ब्युरोकै सक्रियतामा नेपालका विभिन्न ठाउँबाट भारतमा मृगौला तस्करीका लागि पुर्याइएका 9 जनालाई सकुशल उद्धार गरी उनीहरूलाई परिवारको जिम्मा लगाएको छ र त्यसमा संलग्नहरूलाई खोजिरहेको छ। ब्युरोले आफ्ना वरिष्ठ अधिकृतहरूलाई भारत पठायो र मुख्य नाइकेलाई पक्राउ गरी नेपाल ल्याएर मुद्दा चलायो। अब भने केही राहत महसुस भएको छ।
अध्ययन गर्दाखेरि यो काम चाहिँ कन्टिन्यू भइराखेको रहेछ, तर अलिकति सक्रियता अहिले हामीले बढायौँ। यो अलिकति धेरै नै सङ्ख्यामा मान्छेहरू लगेर अवैध तरिकाले अङ्ग निकाल्ने बेच्ने कामहरू भइरहेको छ भन्ने भएपछि हामीले सक्रियता बढाउँदै गएपछि इन्डियासम्मको ऱ्याकेटमा हामी पुग्न सफल भयौँ र अहिले जाहेरवालाहरू पनि बढेको र एउटा मुख्य यिनीहरूको सञ्जाललाई भत्काउन हामी सफल भएको अवस्था चाहिँ हो। यिनीहरूको मुख्य बजार इन्डिया देखियो। दिल्लीको लाजपत नगरमा यिनीहरू डेरा गरेर बस्ने र नेपालबाट मान्छेहरू लैजाने, त्यही क्रममा हामीले भन्यौँ नेपाल भारतको सीमामा उहाँलाई पक्राउ गरेको भन्ने कुरा र पक्कै पनि ठुलो मार्केट इन्डियामा भएको र यसमा तुरुन्तै यसको रिसिभर जसलाई किडनी चाहिने हो मान्छे पनि तुरुन्तै त्यहीँ चाहिने भएको हुनाले यसको ठुलो मार्केट इन्डियामा रहेछ र त्यसमा नेपालको तर्फबाट ठुलो भूमिका निर्वाह गरेर उतापट्टि भारतीय पक्षसँग पनि सम्पर्क समन्वय गरेर आर्थिक कारोबार सबै गर्ने यो मुख्य नायक नै पक्राउ परिसके पछाडि अब यो गिरोहको सक्रियता लगभग निस्तेज भएको, यो चाहिँ अहिलेलाई यो चाहिँ सबै लगभग कोल्याप्सै अवस्थामा पुगेको भन्ने हाम्रो अनुमान छ। कतिपयलाई रोजगारीको प्रलोभन भनेर लैजाने र झुक्क्याएर बेच्ने, अझै इन्ट्रेस्टिङ त के छ भने त्यो ठाउँहरू पनि नचिनाउने, उहाँहरूलाई पट्टी बाँधेर 2-3 घन्टा घुमाउने अनि क्लिनिकमा हस्पिटलमा कहाँ लाने हो त्यहाँ लैजाने, अनि मृगौला पनि एकदम जोखिमपूर्ण तरिकाले, यो त एकदम सुविधा सम्पन्न अस्पतालहरूमा त्यस्तै खालका सर्जनहरूबाट निकाल्नुपर्ने विषय हो। हामीले हेर्दाखेरि कतिपय चाहिँ क्लिनिकमा पनि झिकिएको एकदम लाइफ थ्रेटनिङ टाइपको ज्यानै पनि जान सक्ने खालको एकदम जोखिमपूर्ण तरिकाले मृगौला निकालिँदो रहेछ भन्ने अहिलेसम्मको अनुसन्धानबाट देखिन्छ। नै धेरै क्लिनिकको नामहरू त क्लियरली आएको छैन, तथापि यथार्थ अस्पताल भन्ने एउटा रहेछ, त्यहाँ चाहिँ धेरै ठुलो मात्रामा मतलब ठुलो सङ्ख्यामा किडनीहरू त्यहाँबाट निकालिएको भन्ने आएको छ यथार्थ अस्पतालबाट। र त्यो विषयमा भारतीय प्रहरीलाई पनि हामीले जानकारी चाहिँ गराएका छौँ, उहाँहरूले अनुसन्धान गर्दै हुनुहुन्छ र अन्य विभिन्न क्लिनिकमा गराइएको भन्ने छ। ती सबै कुराहरू यहाँ भिक्टिमहरूलाई जानकारी छैन र यी जुन मुख्य अभियुक्तहरू छन् उनीहरूसँग हामीले बुझ्ने काम चाहिँ पनि जारी राखेका छौँ। हामीले कुनै पनि हालतमा उहाँहरूको नामहरू गोप्य राख्छौँ। हामीसँग यो गोप्यनीयता कायम गर्ने सम्बन्धी छुट्टै कार्यविधिहरू छ, कार्यविधि हामीले तय गरेका छौँ, बनाएका छौँ। महिला बालबालिका पीडित हुने इस्युहरूमा भिक्टिमको नाम गोप्य रहन्छ, उहाँहरूको यहाँबाट गोपनीयता सुरु भएपछि अदालतसम्म यी कुराहरू सबै गोप्य रहन्छन्। त्यो सम्बन्धित मुद्दा हेर्ने न्यायाधीशज्यू बाहेक अरूको एक्सेसमा त्यो कुराहरू हुँदैन। हामीले छुट्टै अभिलेख राखेर उहाँहरूको नामहरू गोप्य राखेर परिचय पत्र दिन्छौँ। गोपनीयताको सवालमा हामी एकदम सेन्सिटिभ छौँ र यसमा नाम विवरण लगायतका सम्पूर्ण कुराहरू गोप्य रहन्छन्।
दर्शकवृन्द, मानव अङ्ग अमूल्य छ। तस्करले त एउटा मृगौलाले काम गर्छ, केही फरक पर्दैन भन्छ नै, तर अवस्था उनीहरूले भने जस्तो छैन। सोच्नुहोस् त, तपाईसँग एउटा मृगौला छ र नियमित औषधि खाइरहनुपर्छ। तपाईँ कमजोर पनि हुनुहुन्छ भने तपाईँको परिवार र छोराछोरीको अवस्था कस्तो हुन्छ? र त्यसमाथि पनि एउटा मृगौला पनि फेल भइदियो भने तपाईँको ज्यानै जान्छ र तपाईँसँग आश्रित परिवारको त बिचल्ली नै हुन्छ। मानव अङ्ग अमूल्य छ र यसको बेचबिखन पनि गैर कानुनी छ। त्यसैले बेलैमा सजग रहनुहोला।